साथीहरू, जिन्दगी भनेको आफैले कोरेर बनाउने तस्बिर जस्तै हो। मेहनत गरे चित्र बन्दछ र अल्छी गरे विचित्र बन्दछ।
जित र हार आफ्नो सोचमा निर्भर गर्दछ। मान्यौ भने हार हुँदछ र ठान्यौ भने जित बन्दछ। मानिसको मेहनत त्यो चाबी हो जसले तकदिरको ढोका खोल्दछ र मानिस नै यस्तो प्राणी हो जसले बिना मेहनत भाग्यलाई दोष लगाउँछ। समस्या यो होइन कि मानिसहरू तिम्रो बारेमा के सोच्दछन्, समस्या यो हो कि तिमी आफ्नो बारेमा के सोच्दछौ। कुनै पनि चुनौती या खतरा ठुलो हुँदैन, हामी भित्र रहेको डरले त्यसलाई ठुलो बनाउँदछ। दुनियाँको डर होइन जो रोक्दैछ तिमीलाई उड्नबाट, तिमी कैदी बनेका छौ आफ्नै नजरको पिंजडामा। यदि तिमी अरूको सफलताको मूल्याङ्कन गर्न चाहन्छौ भने त्यो मानिस कतिपल्ट लडेर त्यहाँसम्म पुगेको छ त्यसको मूल्याङ्कन गर। यदि तिमी आफ्नो भाग्यलाई दोष लगाउँछौ भने भाग्य बनाउन कति मेहनत गरेका छौ त्यसको मूल्याङ्कन गर। एउटा कुरा याद राख्नुहोस्, सङ्घर्षको रात जति धेरै अँध्यारो हुँदछ सफलताको सुरज उति नै तेजिलो चम्किने गर्दछ।
तिमी मेहनत त गर, भाग्य तिम्रो आफै बन्नेछ। जो चिज पाउनको लागि तडपिएका छौ नि तिम्रो अगाडि आफै आउनेछ।
साथीहरू, सुख बोटमा फल्दैन, कर्म गर्नु पर्दछ। खुसी कसैले दिँदैन, सन्तोष मान्नु पर्दछ र साथ कसैले दिँदैन, मन बुझाउनु पर्दछ। हर दिनको सुरुवात एउटा नयाँ जोस र जागरको साथ सुरु गर्नुहोस्। आफ्नो लक्ष्य प्राप्तिको लागि सकारात्मक सोच राख्नुहोस्।
साथीहरू, एउटा कुरा याद राख्नुहोस्, जिन्दगीका बाटोहरू कसैको पनि सजिलो हुँदैन। सजिलो त हामी स्वयं आफैले बनाउनु पर्दछ।
यदि भिडियोमा भनेको कुराहरूबाट सहमत हुनुहुन्छ भने भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र मेरो यो सानो प्रयासको हिस्सा बन्नुहोस्। म मिल्नेछु हजुरहरूसँग फेरि अर्को भिडियोमा।